ल साथीहरू, हामी चाहिँ यहाँ ब्रेकफास्ट लिँदैछौँ। ब्रेकफास्टमा चाहिँ यहाँ के के छ? हेल्दी स्यालेड, अन्डा। यो कुखुराको अन्डा होइन, यहाँको कुखुराको अन्डा चाहिँ सेतो हुन्छ क्या, हाम्रोतिर चाहिँ ब्राउन कलरको हुन्छ। अनि त्यसपछि होइन पोल्ट्रीको नै हाम्रो सेम नै हो। हाम्रोतिर चाहिँ अन्डै पहेँलो हुन्छ, पहेँलो नै ब्राउन कलरको हुन्छ क्या त। लास्ट टाइम हामीले त सिक्किममा जाँदा यो के को अन्डा, हाँसको अन्डा भन्न थाल्यो क्या हामी। ल ट्याक्क लगाएर ब्रेकफास्ट खान्छौँ अनि रेडी हुन्छौँ है त हामी। ल हाम्रो चाहिँ यहाँ तरकारी र
सर तपाईँ सुरु गर्नुहोस् न।
यहाँ चाहिँ रोटी।
दाइ पनि छ।
ल यहाँ चाहिँ दाइ यो के को रोटी रे यो?
यो चाहिँ शेर्पाले बनाउँछ नि, शेर्पा कम्युनिटी।
शेर्पा ब्रेड,
यो त्यो उनीहरूले लाइक बुके रोटी भन्छ होइन।
शेर्पा ब्रेड रे है यो चाहिँ।
यसमा चाहिँ लाइक अहिले हामी भेज भएर चाहिँ भेजमा चाहिँ अन्डा हालेको छैन, अब उहाँले अन्डा पनि हाल्छ।
ल आज चाहिँ हामी चाहिँ
दाइ कस्तो लाग्यो तपाईँलाई?
ल साथीहरू होइन, यहाँ चाहिँ के अरे ब्याग बोक्ने मान्छेले चाहिँ दाई भन्दो रहेछ होइन। दाई भइरहेको छु होइन। दा के अरे दार्जिलिङ सिक्किम
सबलाई माया गरेर अरूहरूलाई चाहिँ दा भनिन्छ नि होइन, यहाँ ब्याग बोक्ने
बाइक ब्याग बोक्ने भए चाहिँ म चाहिँ दाई भाजु होइन। अनि त्यसपछि अनि यो चाहिँ मेरो लागि है भ्लग है, मलाई पठाउनुपर्छ है।
यो ठाउँमा चाहिँ सबलाई दा भनेर रेस्पेक्ट गरिन्छ अरे।
अनि त्यसपछि के अरे हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो होइन। निस्किने बेला यति नरमाइलो लागिरहेछ कि यो ठाउँ छोडेर जानलाई मन त थिएन अब त्यो, तर के गर्नु होइन, हाम्रो गन्तव्य एकदम टाढाको छ, गाह्रो छ हेर्नु। भरिया दाइले बिसौनी भरी सुनमाया डाँडेको चौतारी भने जस्तो म चाहिँ त्यो दाइ फेरि आज चाहिँ अया गल्यो।
ल साथीहरू, हामी चाहिँ यहाँबाट ल्यान्ड्स अफ क्याम्पर्सबाट निस्किन लागिसक्यौँ होइन। अनि यहाँबाट निस्किने बेलै थाहा भइसक्यो क्या कति गर्मी छ भनेर। अब चाहिँ ट्याक्क लाएर हामी निस्किन्छौँ है। मेरो ब्याग सुन्दैन साथीहरूले, के गर्नु, गाह्रो छ, पागल हो, हेर्नु पर्दैन, मेरो फोन फुटालिदियो। ल्यान्ड अफ क्याम्परमा बसेको थियौँ होइन, अनि त्यहाँको दाइ पनि एकदमै रमाइलो। अहिले पनि हामीलाई उहाँ चाहिँ पुऱ्याउन निस्किनु भएको छ, उहाँ तलसम्म चाहिँ। को नाम चाहिँ भन्नुपर्दा चाहिँ साथीहरू, यो ठाउँ चाहिँ तपाईँको सिक्किमको नाम्ची भन्ने ठाउँ हो होइन। अनि जस्तै गान्तोक भने जस्तै यो पनि एउटा अर्को सिटी भनौँ न होइन, नाम्ची। अनि यहाँ चाहिँ तपाईँको के छ भने धेरै चिजहरू छ क्या, जस्तै कस्तो भने चारधाम छ होइन, नाम्ची आफ्नै एउटा सिटी भयो होइन। अनि त्यो बाहेक अरू भनेको तपाईँको बुद्ध पार्कहरू भयो होइन, अनि तिमी टी गार्डन भयो होइन, अनि त्यस्तो त्यस्तो चिजहरू छ क्या यहाँ चाहिँ। अनि त्यही भएर साथीहरू, इफ तपाईँहरू कोही पनि सिक्किमबाट हुनुहुन्छ या नेपालबाट सिक्किमको लागि घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ होइन, गान्तोक मात्र होइन है यहाँ घुम्नको लागि चाहिँ, किनकि नाम्चीमा पनि धेरै दामी दामी ठाउँहरू छ होइन, तपाईँहरू त्यहाँ पनि घुम्न आउन सक्नुहुन्छ है। अनि त्यसपछि त्यहाँ गएर चाहिँ तपाईँले अब तपाईँ होटलमा बस्नुहुन्छ या तपाईँले रिफ्रेसमेन्टको लागि होमस्टेमा बस्नुहुन्छ होइन, तपाईँले होमस्टेमै बस्न चाहनुहुन्छ भने चाहिँ हाम्रो के अरे ल्यान्ड अफ क्याम्पर्स भन्ने छ होइन, त्यहाँ आएर बस्न सक्नुहुन्छ। त्यहाँको दाईहरू एकदमै रमाइलो हुनुहुन्छ। अनि खानेकुरा पनि कस्तो भने तपाईँले टिपिकल नेपाली स्टाइलमा पाउनुहुन्छ क्या खानेकुराहरू। तपाईँलाई कस्तो खालको खानेकुरा खान मन लाग्यो होइन, तपाईँले त्यही खालको पाउनुहुन्छ। र अनि त्यसपछि त्यही हो, तपाईँले अब आउँदै हुनुहुन्छ भने चाहिँ ल्यान्ड अफ क्याम्पर्सलाई चाहिँ नबिर्सिनु। हामी चाहिँ यहाँ के अरे 200 वर्ष पुरानो मोनेस्ट्री आइपुगिसक्यौँ होइन। अब यहाँभित्र जाउँ, कस्तो छ के छ हेरौँ होइन। नयाँ नयाँ ठाउँहरू घुम्दै हिँडिरहेछौँ होइन, एक्सप्लोर गर्दै, किनकि खासै हिँडेकै यही एक्सप्लोर गर्ने नै हो। हेरौँ माथि चाहिँ आज खै समथिङ के रहेछ, यता कि यता रहेछ होइन, त्यो ऊ बजाइरहेको
गुम्पा यता रहेछ, यता कता बनेको
यता माथि होला त्यो चाहिँ।
माथि बनेको।
साथीहरू, हामी चाहिँ यहाँ 200 वर्ष पुरानो मोनास्ट्री चाहिँ यतिसम्म चाहिँ प्रिजर्भ गरेर राखेको छ होइन। हेर्नु नि, स्टिल क्या पुरै मेन्टेनेन्स गरेर चाहिँ एकदमै दामी तरिकाले राखेको छ होइन।
यो गुम्बा चाहिँ
अनि त्यसपछि यहाँबाट चाहिँ खतरा सिनहरू चाहिँ दामी दामी देख्दो रहेछ क्या। अब हामी चाहिँ एकछिन हेर्छौँ। अनि यहाँबाट चाहिँ तिमी चिया बगान, यो पनि ऊ रहेछ है, टिस्टा कुन रे, अनि पूर्वमा टिस्टा,
यो टिस्टा नदी हो रे यो। कता पर्छ टिस्टा? यसलाई टिस्टा कता पर्छ?
यही
हो,
ठाउँको नाम नै टिस्टा नै हो, खोला मात्र होइन।
यो खोला चाहिँ टिस्टा हुँदै।
ल साथीहरू, यहाँ टिस्टा बजार भन्ने रहेछ। हामी त जाँदैनौँ होइन आज, होइन हामी जान्छौँ त आज
त्यही बाटो टिस्टा नै ब्रिज पर्छ त।
टिस्टा हुँदै।
टिस्टा हुँदै
ए, हामी अहिले फर्किने बाटो चाहिँ कुन हो?
अब यहीँबाट उँधो गएर
होइन, ऊ त्यो बाटो जाने हो कि यतातिर जाने?
यताबाट जाने हो।
ए उता हो। ए
खानाहरू रिल्याक्स गर्नु लागि 1 महिना 2 महिना खानाहरू स्टे गर्दा खानाहरू पकाउने सबै जग्गा छ, रुमहरू सबै हो। यता मेडिटेसनहरू बस्ने हुन्छ नि कोही उहाँहरूको लागि।
त्यसको लागि चाहिँ तपाईँहरूले कोसँग कन्ट्याक्ट गरेर बुकिङ?
अनि यहाँ हामीलाई कन्ट्याक्ट गर्दा भइहाल्छ गुम्बा कमिटीहरूले।
साथीहरू, यहाँ सब आफ्नो आफ्नो भ्लगमा व्यस्त छ होइन, हामी चाहिँ यहाँ हेर्दैछौँ। अनि यहाँ चाहिँ बस्नको लागि पनि यो तिनवटा हटहरू रहेछ क्या। नर्मली यहाँ चाहिँ मेडिटेसनहरू हुँदो रहेछ होइन। इफ कोही हाम्रो उयो चाहिँ के हो यो?
त्यो स्टेट युनिभर्सिटी, कञ्चनजङ्घा युनिभर्सिटी स्टेटको हुँदैछ, गभर्मेन्टको होइन।
ए हजुर
यहाँ एउटा स्पज फ्याक्ट्री पनि हुँदैछ होइन, स्पजको फ्याक्ट्री हुँदैछ, तिमी टी गार्डन भयो होइन, डेन्टल कलेज भयो, सबै मतलब तपाईँको यहाँ राम्रो राम्रो यो कम्पनीजहरू मात्रै हुँदैछ क्या यहाँ।
हजुर, जस्तै एउटा बिजनेस हब प्लस एजुकेसनको लागि चाहिँ।
यो जुन कटेज छ, यो कटेज चाहिँ गेस्टहरूको लागि नै हो।
हजुर हजुर
रिसेन्टली यसलाई हामी ओपन गरेर यसलाई चलाउँदैछौँ र मोस्ट प्रोबब्ली तपाईँहरू नोभेम्बरमा आउँदा मेबी उहाँ वान नाइट स्टे हामी राख्छौँ क्या।
हजुर, ए thank you. अनि ठाउँहरू चाहिँ ऊ त्यो के अरे उहाँले चाहिँ यो पनि खोल्दै हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि केही इभेन्टहरूमा चाहिँ यो पनि युज गर्न मिल्ने रहेछ। अनि त्यसपछि नर्मली हामी जाने बाटो चाहिँ यो बाटो होला सायद होइन, टिस्टा खोला चाहिँ यो पनि रहेछ होइन, पूर्वमा टिस्टा भनेको चाहिँ। अनि हामी चाहिँ नाम्चीको चाहिँ कस्तो भने तपाईँको कति हिडन प्लेसहरू रहेछ क्या, कतिपय नाम्चीमै बस्ने मान्छेहरूलाई पनि होइन यहाँको बारेमा कति चिज थाहा नै रहेन रहेछ क्या, आउनु नै भएको रहेन रहेछ होइन। त्यही भएर कोही सिक्किमबाट या नाम्चीबाट हेर्दै हुनुहुन्छ भने यो ठाउँहरू चाहिँ तपाईँहरूले चाहिँ मोस्ट भिजिट गर्नै पर्ने ठाउँहरू रहेछ क्या। ल हेर्नु न, यस्तो यस्तो ठाउँ छ यार, यहाँबाट चाहिँ सब यस्तो सराउन्डिङहरू देखिन्छ। ल हाम्रो सरहरूले चाहिँ हल्का हाम्रो के अरे 200 वर्ष पुरानो गुम्बाको बारेमा भनिदिँदै हुनुहुन्छ, 200 वर्ष पुरानो होइन।
180 कि 200 भन्यो? ए हो,
200 प्लस।
उहाँले चाहिँ हामीलाई चाहिँ हल्का डिस्क्राइब गरिदिनुहुन्छ के हो, कसो कसरी के भएको होइन, यहाँ चाहिँ किन बनाएको भनेर चाहिँ होइन, 200 वर्ष पहिला चाहिँ होइन। अनि त्यो बारेमा चाहिँ उहाँले भनिदिनुहुन्छ।
आँखा पोलेर लास्ट
तिमी अनि के हो अनि यहीँको भएर तिमी नआउने,
थाहा थिएन कि।
अब थाहा भयो नि, अब thank you भन नि त नि।
आज थाहा पाएन, अब ल्याउँछौ नि।
Thank you, तिमीहरूले गर्दा आउनु पायो।
यहाँको बारेमा के के छ?
तर आँखै देख्दैन कि मेरो चस्मा लगाएन भने, त्यही भएर म पोलेर
साउथ सिक्किममा पर्छ, जस
अनि
बेहोस हुन आँटेको।
नाम्चीदेखि नजिक।
हाम्रो चाहिँ आँखा ठुलो छ, तिम्रो चाहिँ सानो छ।
त्यही भएर आँखा पोलिसक्यो मेरो।
यसको बारेमा अब डिस्क्राइब गरिदिँदै हुनुहुन्छ।
तपाईँहरूलाई एकदम welcome. हाम्रो एकदम टाढाबाट आउनुभएको, काठमाडौँबाट आउनुभएको भाइ बहिनीहरूलाई। र हामी गुम्बा कमिटीबाट म जेनरल सेक्रेटरी छु र बहिनीले सोधे अनुसारले हाम्रो गुम्बा सिधै म गुम्बाको बारेमा भन्छु है। हाम्रो गुम्बा लगभग 1848मा यहीँको एकजना रिनाउन्ड लामा हुनुहुन्थ्यो, उहाँ लादिङ लामा भनेर यहाँ प्रचलित हुनुहुन्छ। उहाँले सुरु गर्नुभएको, उहाँको एउटा एकदमै राम्रो ठुलो कोसिसमा यो एकदमै हिल टपमा छ। तपाईँहरूले देख्नुभयो यहाँ आउँदाखेरि एकदम माथि सानो जग्गामा त्यो अब हामीले उहाँहरूले बुजुर्गहरूले भनेको अनुसारले यहाँनिर एउटा खालि सानो जग्गा, एकदमै सानो जग्गा थियो अरे, त्यसलाई नै काटेर काटेर अहिले यतिको ठुलो जग्गा, फराकिलो जग्गा बनाएर यो गुम्बा यति ठुलो भव्य गुम्बा बनेको छ अहिले। उहाँको एकदम उहाँको कोसिसले गर्दाखेरि यो एउटा राम्रो एकदम स्वच्छ ठाउँमा हाम्रो गुम्बा बर्मेक होसेल छोलिङ मोनास्ट्री भनेर यसलाई चिनिन्छ। यो एकदम थाङसिङ बर्मेक टोकल जिपियुको थाङसिङ वार्डमा रहेको छ र यो लगभग त्यही 2000 1800देखि 2000 मिटर हाइटमा छ।
र यहाँको एकदम स्वच्छ वातावरणमा यो हामीले गुम्बा राख्न सकेको छौँ। यो गुम्बा हामीले यहाँ मान्य छ। यो टोटल पुरा हाम्रो बर्मेक जोङ भनेर त्यति बेलाको तिस्ता राजाको टाइममा यसलाई बर्मेक जोङ भनेर चिनिन्थ्यो। यहाँका सबै धर्मावलम्बीहरूले यहाँलाई हाम्रो नेपाली, भोटिया, लेप्चा सबै धर्मावलम्बीले यहाँ मानेर एउटा समग्र नेपाली, भोटिया, लेप्चाको भएर यस गुम्बालाई मानेर आइरहेको छ।
Thank you so much.
So त्यो उयो पनि भन्नुहोस् यहाँ तलको कि हटको विषयमा
यसमा अझै फेरि यसमा पहिला धेरै पहिला चाहिँ एकदम सानो प्रकारको थियो र यसलाई अझै भव्यता दिँदै यसमा थप इन्फ्रास्ट्रक्चर बढ्दै गएको छ।
सानो
यसमा लगभग 86-87 सालमा यो अहिले बनेको गुम्बालाई फेरि बनेको हो। फेरि अहिलेको नयाँ सरकारले फेरि हामीलाई धनराशि दिएर यहाँनिर अहिले धेरै डेभलप भएको छ। यसमा हामीलाई यहाँनिर एउटा किचन हल सबै छ र यो तिनवटा हट पनि छ जहाँनिर हामीले गेस्टहरू ल्याएर बस्नु पनि सकिन्छ, राख्न सकिन्छ। एकदमै राम्रो यहाँबाट एकदमै दृश्य एकदम मनोरम दृश्य देखिन्छ। यहाँबाट सोझै हामीले कञ्चनजङ्घाको भ्यू पनि पाउँछौँ यो मार्च अप्रेलको टाइममा। एकदमै यहाँबाट टिस्टा रङ्गित एकदम टिस्टा खोला हामीले पुरै देख्न सकिन्छ। यहाँबाट साउथ यो अहिले साउथ सिक्किमको साउथ डिस्ट्रिक्टमा यो रहेको छ भने यहाँबाट नर्थ डिस्ट्रिक्ट, इस्ट, त्यहाँबाट यता तल्लो भेगमा साउथको साइडमा चाहिँ कालिम्पोङ, यता वेस्ट बेङ्गालको हामीले भ्यूहरू पनि पाउँछौँ।
360 नै कभर हुन्छ यो तपाईँको सराउन्डेड ठाउँ।
हजुर
सिक्किम चाहिँ यहाँ 360 जस्तै कभर भइहाल्छ, सबै वेस्ट नर्थ सबै कभर हुन्छ। र यो तल तपाईँको हटहरू बनेको छ सानो सानो, यहाँ त मेडिटेसन सेन्टरहरू हुन्छ। तपाईँको कोही पनि आएर तपाईँको जता आएर चाहिँ तपाईँहरू यहाँ बस्नु सक्नुहुन्छ। यसमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट चाहिँ उहाँ कमिटी थ्रुबाट चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ।
हजुर।
ल हुन्छ, एकछिन अन्त तपाईँहरू डाउन जाउँ कि त्यो पनि देखाइदिन्छु नि तल।
हुन्छ।
यसो ओह्रालो
ल साथीहरू, हामी चाहिँ अब चाहिँ यहाँ के अरे तल मेडिटेसन सेन्टर भनेको अब मेडिटेसन गर्नुको लागि चाहिँ बनाएको त्यो ठाउँहरू रहेछ।
तपाईँले गाडीमा गर्नुभयो
अनि त्यहाँ चाहिँ बस्नु नै मिल्ने रहेछ कि कस्तो साथीहरू?
यहाँ चाहिँ अहिलेको सरकारले बजेट दिए।
ल साथीहरू, यहाँ चाहिँ एउटा सेपरेट किचन
डाइनिङ
हल भयो होइन।
बस्ने ठाउँहरू
अनि त्यसपछि यो चाहिँ डाइनिङ हल
यो चाहिँ हलहरू टाइपको छ बस्ने।
बस्नको लागि चाहिँ होइन।
यहाँ चाहिँ हाम्रो पहिला आथिङ हुनुहुन्छ, राई बाबा भन्ने चिफ हुनुहुन्थ्यो यहाँको।
उहाँ चाहिँ हाम्रो के अरे यहाँ गुम्बाको पहिलाको चिफ हुनुहुँदो रहेछ होइन।
यो मेन इस्टाब्लिस गर्नु उहाँहरू
अनि
उहाँहरू हुनुहुन्छ, उहाँहरू फर्स्ट मङ्क्स हुनुहुन्छ नि, फर्स्टमा स्टार्टिङ गरेर उहाँहरूले यो गुम्बालाई इस्टाब्लिस गर्नु चाहिँ उहाँहरूको
हजुर हजुर उहाँहरू चाहिँ होइन फर्स्टमा के अरे फर्स्ट इस्टाब्लिस गर्ने यो गुम्बा चाहिँ फर्स्ट इस्टाब्लिस गर्ने मङ्कहरू चाहिँ हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि
यहाँ उहाँ चाहिँ मेन हाम्रो जमिन, यो गुम्बाको जमिनदाता हुनुहुन्छ। यो गुम्बाको जमिन लगभग 25 एकड जमिन हाम्रो यो गुम्बाको छ यही वरिपरिमा। उहाँ चाहिँ मेन हाम्रो के अरे बर्मेक आथिङ टासी डडुल देन्सापाज्यू हुनुहुन्छ। अहिले उहाँको छोरा हुनुहुन्छ। उहाँले यहाँ हाम्रो विशेष देखरेख उहाँको हाम्रो चिफ प्याट्रन उहाँ हुनुहुन्छ हो। विशेष देखरेख उहाँको तर्फबाट गरिरहेको छ।
तल च्याबी छ छैन होला तल।
तल।
ल जाउँ
त्यो चाहिँ खाना पकाएर खाने बस्ने।
डाइनिङ।
हजुर, त्यसो
ल साथीहरू, हामी चाहिँ के अरे होसेल सेलिङ मोनास्ट्रीबाट चाहिँ अब निस्किन लाग्यो होइन। यो चाहिँ हाम्रो 200 वर्ष पुरानो मोनास्ट्री, यो चाहिँ थाङसिङ साउथ सिक्किममा रहेछ होइन। अनि हाम्रो राइडर्सहरू चाहिँ सबै रेडी भइसक्यो होइन। अब चाहिँ हामी कहाँ जाने भन्दै त?
अब हामी तारेभिर
तारेभिर जाने हो। तारेभिरमा तारे पुग्यो।
टाढै
ल अब चाहिँ हामी चाहिँ, म चाहिँ काठमाडौँको तारेभिर होइन है, हामी चाहिँ अब के अरे यहाँ सिक्किमको तारेभिर जाँदैछौँ है त। ल
म आउँछु लास्टमा हिँड्ने तिमी, मेरो लास्ट टाइम लाग्छ क्या, लास्टै टाइम लाग्छ क्या मलाई चाहिँ।
कुरेर जानुहुन्छ।
फेरि हिँडेपछि फेरि। ल सबैलाई बाई बाई। हस् ओके।
Welcome to use Breakcom product. Metro School.
ल साथीहरू, हामी चाहिँ के अरे होसेल सेलिङ गुम्बाबाट चाहिँ निस्किसक्यौँ, मोनास्ट्रीबाट निस्किसक्यौँ होइन।
Pairing.
अनि तपाईँलाई यहाँको बारेमा के अरे जान्न मन लाग्यो भने चाहिँ म तपाईँलाई एउटा सानो क्लिप राखिदिन्छु होइन।
हाम्रो यहाँको कमिटीले चाहिँ मजाले डिस्क्राइब गरिदिनु भएको छ यहाँको बारेमा चाहिँ। होप तपाईँहरूलाई हामीले त्यो इन्फर्मेसन पनि पास गर्न पाऊँ होइन, किनकि तपाईँहरू अर्कोचोटि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ पनि पक्कै भिजिट गर्न आउनु होला है त। ल ल, thank you so much sir होइन, यति सपोर्ट गरिदिनु भएकोमा होइन।
एकदम भाइ, सेफ जर्नी है, तपाईँको लद्दाखको राम्रो होस् है। या एकदमै एकदमै।
फेरि फेरि भेटौँला हामी। हजुर हस्।
मैले चाहिँ दाइ भने नराम्रो मान्नु, किनकि आफ्नै आफ्नै सोचेर दाइ भने है।
हामी चाहिँ झरना बाटोमा झरना रहेछ, सानो खालको झरना, झरनामा बस्ने हो र यहाँ
होइन होला।
के गर्ने हो, बस्यो हो कि? ल नबस्ने रहेछ, जाउँ। के हो कुराकानी, के हो, बस्यो है के हो? यहाँ त खतरा ठुलो झरना रहेछ,
Intercom disconnected.
हेर्नु न। ल झरना हो त यसै। ल हेर्नु, अहिले चाहिँ कस्तो छ कन्डिसन हेरौँ है। यहाँ बस्ने हो, जाउँ बरु। लास्टै ठुलो झरना रहेछ यार यहाँ चाहिँ। त्यही हो साथीहरू, हामी चाहिँ स्टिल अझै पनि घुम्दैछौँ है यहाँ सिक्किम। आज चाहिँ हाम्रो लास्ट डे सिक्किमको चाहिँ, आज हाम्रो लास्ट डे भनौँ न होइन।
Intercom connected.
अनि आज चाहिँ हामी सिलगढी गएर बस्छौँ, अनि भोलि चाहिँ हामी पटना जाँदैछौँ साथीहरू। बागमती प्रदेश,
बागमती प्रदेश इङ्ग्लिस देखिए के बागमती नि हो।
हजुर
बागमती प्रदेश 02057
प्रदेश 02 7 प प
प
2806 286।
29 2806। आउनु भाइ।
हजुर हस्, thank you. हजुर फर्किने? ल अब नेपाल आउँदा कल गर्नु। हस्। ल साथीहरू, हामी चाहिँ यहाँ हल्का सानो जाममा परिसकेका छौँ होइन। तर यतातिर कस्तो भने यस्तो डेन्जर पेलिदिने क्या, बाल छैन क्या कसैलाई पनि, आफू छिटो जानु पाए पुग्यो भन्ने खालको रहेछ यहाँ चाहिँ होइन। ठिक छ, अरू त त्यस्तै हो। ए उतासम्म जाम भइसक्यो क्या, एउटा सानो केले जाम, अगाडिकै जाम हो कि यहीँ मात्र जाम हो?
ए लास्टै जाम। यो होइन, यही गाडीले रोक्यो के।
यो पहेँलो गाडीले
अँ
गर्दा जाम भएर रहेछ साथीहरू है। गाह्रो ओ पछाडिसम्मै जाम छ क्या अहिले त।
लास्टै भैँसम्म भइसक्यो नि। यस्तो झ्याउ लाग्छ मलाई यस्तो भयो भने।
अस्ति बाटो बन्द भयो नि यहीँकै हो क्या हो?
होला सायद। ए हुनसक्छ हुनसक्छ, हामीलाई यो बाटो आउनु नदिया हो नि।
त्यही हो साथीहरू, जाममा चाहिँ
सबैजना बटहरू छ।
के हो यो, फेरि कसको गाडी हो?
कस्तो हरन बजायो र त्यहाँ त।
गाली गरे मलाई
किन?
त्यहाँ साइडबाट किन छिराइस् भनेर।
ए
यस्ता बटहरू क्या, सब दादा हो क्या यहाँ, कराउन मिलेन है।
बोल्नै मिल्दैन नि। यसलाई मैले कसरी ओभरटेक गरौँ अब? कोही छोड्दैन नि।
ल साथीहरू, यो चाहिँ टिस्टा ब्रिज है, यो चाहिँ पुरानो ब्रिज, अनि नयाँ ब्रिज चाहिँ यहाँ बनाउँदै रहेछ टिस्टामा। अनि यो चाहिँ टिस्टा खोला। अनि अस्ति आउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो बाटोबाट आउन दिएको थिएन, किनकि यहाँ कतैतिर बिच बाटोमा चाहिँ बन्द थियो। अनि अहिले चाहिँ हामी यो बाटो हुँदै जान लागिरहेछौँ। के हुन्छ कसो हुन्छ हेर्दै जाउँ है त।
हामी चाहिँ अब के अरे सिलगढीतिर फर्किन लाग्यो होइन। अनि त्यसपछि हाम्रो दाजु र हाम्रो बहिनी नभइदिएको भए हामी के अरे सिक्किममा यस्तो रमाइलोसँग चाहिँ घुम्न पाउँथेन होला।
पहिला नै साथीहरू भन्नुभएको थियो कि सिलगढी
सबै ठाउँ थाहा हुन्थेन नि त हामीलाई होइन, कुन कुन ठाउँ जाने कसरी जाने भन्ने थाहा हुन्थेन होइन। अनि त्यही हो, हाम्रो दाइ र बहिनीलाई चाहिँ एकदम धेरै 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 धन्यवाद है मनैदेखि होइन।
तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो सिक्किम आइदिनु भयो, एक्सप्लोर गरिदिनु भयो नाम्चीलाई, thank you so much.
अनि अब नेक्स्ट टाइम चाहिँ Next time चाहिँ अझै योभन्दा नि खतरा तरिकाले घुम्न पाऊँ सँगै होइन। यसपालि त हामी अब यसपालि छुट्टै छुट्टै घुमिरहेछौँ नि त होइन। अब हामी यता लद्दाख जान लागिरहेछौँ होइन, अर्को नेक्स्ट टाइम चाहिँ अनि सँगै जोइन गरेर चाहिँ होइन, अनि एउटा
अब सेकेन्ड लद्दाख जानु, तपाईँहरू ठुलो लद्दाख पुगेर आउनुहोस्, सेकेन्ड लद्दाख हाम्रो सिक्किममै छ, माथि तपाईँहरू लागेर जान्छौँ हामी, सबै टोली आउनुहोस्।
ल उ त्यो सेकेन्ड टाइम पनि अनि हामीलाई चाहिँ इन्भिटेसन आइसकेको छ होइन। अब के छ त बहिनी, अब हामी त जान लाग्यो, एकचोटि रोइदेऊ न,
रुना आँसु चाहिँ आउँदैन होइन।
रुवा जस्तो गरिदेऊ न एकचोटि, नरुने केही भनिदेऊ नि त ल मेरो भ्लगमा।
अब दाइको भ्लगमा के भन्नु, यति धेरै रमाइलो गरेर हामीले सिक्किम घुमिदिनु भयो, त्यसको लागि thank you. अनि लद्दाख जाँदा चाहिँ सेफ राइड, हाम्रो दुईजना प्यारो प्यारो साथीहरूलाई एकदम दाइले गाइड गरिरहनु भएको छ, राम्ररी सेफली राइड गरेर नेपाल फर्किनु होला। अनि दादाको च्यानललाई पनि धेरै सपोर्ट माया दिनुहोस् होला, नेपालबाटै हुनुहुन्छ, यति धेरै स्ट्रगल, अब भ्लग गर्नु कति साह्रो छ नि, त्यो गर्नेलाई मात्रै थाहा हुन्छ क्या, त्यसले गर्दा एउटा सब्सक्राइब गर्दा केही नै जान्न, त्यही कारण सब्सक्राइब गरिदिनु होला है।
ल दाइले पनि केही भनिदिनु नि त ल मेरो भ्लगमा।
एकदम उहाँहरू अहिले अब मिहिनेत गरिरहनु भएको छ होइन। लद्दाखमा पनि उहाँहरूको जानुको उद्देश्य केही छ, बोकेर गएको छ। I think उहाँहरूले लद्दाखमा गएर तपाईँहरूलाई भन्नुहुन्छ होला उहाँहरूले। सो जति पनि उहाँको भिडियोहरू हेरिरहनु हुने दर्शकवृन्दहरूलाई काइन्डली सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, उहाँलाई एकदम बढाएर अझै माथि पुऱ्याइदिनुहोस् ताकि उहाँले गरेको मेहनत चाहिँ खेर नजाओस्। र अहिले यति थियो, अरू कुरा भन्नुको लागि नेपालमा आएर भन्ने छु है। अहिलेको लागि बाई।
ल साथीहरू यही हो होइन, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनकि अब हामीलाई चाहिँ के अरे बागद्वारा बागडुग्रा दुग्रा, अब चाहिँ हामी बागडुग्रा पुग्न पर्ने हुन्छ, किनकि हामी सिलगढी बस्दैनौँ।
बागडोग्रा।
सिलगढीबाट लगभग कति 20 समथिङ कति किलोमिटर उता छ, हामी चाहिँ त्यहाँ गएर बस्छौँ, भोलिको लागि हामीलाई सजिलो हुन्छ भनेर होइन। ल अब बाँकी भिडियो चाहिँ बाटोमा ट्याक्क लाएर उतापट्टि हेर न, पारी हेर न,
ल हेलो गर्नु, हेलो गर्नु।
पारी हेर न, त्यहाँ डुलान त्यसलाई त के हो कमला जसरी हेरेको त। अहिले म भिडियोमा देखाउँछु तिमीलाई कस्तो देखाएको छ भनेर।
ल
ए दिएन दिएन गर्नु।
चुप। ओइ मलाई त त्यो त डर लाग्छ, प्लिज।
कहाँनिर आएछ
कति बेर रोक्छ?
खै?
कति?
Intercom disconnected.
ल सिलगढीको रेल यसरी कुद्नुपर्छ ट्याक्क लाएर। कति लामो छ यो? सेकेन्ड क्लास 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 हुँदो रहेछ। मैले यस्तो जाम भइसक्यो। ल साथीहरू हामी चाहिँ यहाँ सिलगढी आइपुगिसक्यो भने नि भयो होइन। अस्ति देखाएको थिएँ नि मैले भिडियोमा होइन, त्यहीवाला फ्लाइओभर हो होइन। अनि यहाँ चाहिँ आउनु पाएको छैन, जाम गर्मी होइन, यस्तो भइसक्यो।